आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज विक्रम सम्वत 2081 साल चैत्र महिनाको 12 गते मंगलबारको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त मेषदेखि मीन राशि तपाईँ जति पनि 12वटा राशि हुनुहुन्छ, तपाईँहरूको आजको दिन कस्तो रहेको छ, आजको तपाईँको लागि सहयोगी राशि, शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्ट देवताको रूपमा कुन रहेको छ र कुन कुन कार्यमा शुभ र अशुभ रहेका छन्, यी विविध विषयवस्तुमा चर्चा र परिचर्चा रहनेछ। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सधैँ राशिफल हेर्न र सुन्न रुचाउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने यो नम्बर वाट्सएप नम्बर रहेको छ 9847844095। यो नम्बरमा सिधा फोन गर्न सक्नुहुन्छ, यानि कि 9847844095 तपाईको लागि खुला रहेको छ। सदा जस्तै आज पनि तपाईको माझमा अब भने हामी सुरुवात गर्छौँ मेष राशिबाट। मेष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, आजको दिन तारिफयोग्य काम गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। सामाजिक रूपमा पदी जिम्मेवारी वहन गर्न सक्ने समय रहेको छ र आजको दिन टाढिएका आफन्त साथीभाइसँग तपाईको भेटघाट रहनेछ। सरकारी कामहरू बन्नेछन्। विभिन्न विभिन्न भाग्यले साथ दिन सक्ने अवस्था रहेका छन्। जहाँ तपाईको समस्या त्यहाँ तपाईको समस्याको हल गर्न सक्ने समय रहेको छ। नाम दाम इनाम र प्रतिष्ठा कमाउन सक्नुहुन्छ। राजनीतिक तथा सामाजिक क्षेत्रमा राम्रो रहेको छ। विशिष्ट व्यक्तिको साथ र सहयोग रहनेछ। गुरुजन, मानिजन, पिता आदि व्यक्तिको सहयोगहरू रहन सक्ने अवस्था देखिन्छ। मेष राशिको लागि शुभ अङ्क 1 रहेको छ। रङ रातो रहेको छ। राशिको स्वामी मङ्गल ग्रह, त्यसैगरी दक्षिण दिशा शुभ र राम्रा रहनेछन्। सहयोगी राशि धनु राशि रहेको छ। गणेश भगवानको स्मरण गर्न सक्नुहुन्छ। ओम श्री गणेशाय नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो रहन सक्ने अवस्था देखिन्छ। अब हामी वृष राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय वृष राशिका व्यक्तित्वहरू समयलाई चिनेर अगाडि बढ्दा सफलता प्राप्त गर्न सक्नुहुन्छ। परिस्थिति तपाईँको लागि अनुकूल हुन्छ। अरूको लागि बल र बुद्धि खर्च गर्नुपर्ने समय रहेको छ। आजको दिन तपाईँको भविष्यको खोज अनुसन्धान गर्ने समय पनि रहेको छ। आँटीताकीका कामहरू बन्न सक्ने अवस्था पनि तपाईँ वृष राशिको लागि रहेको छ। वृष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, आजको दिन कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिन तपाईँको लागि धार्मिक क्षेत्रमा मन जानेछ र आध्यात्मिक चिन्तनमा मन जानेछ। खोज अनुसन्धानमा अगाडि बढ्न सक्ने अवस्था देखिन्छन्। वृष राशि शुभ अङ्क 9 रहेका छन्। राशिको स्वामी शुक्र ग्रह, रङ सेतो रहेको छ। शुभ दिशा पूर्व रहेका छन्। सहयोगी राशि मकर रहेका छन्। इष्ट देवताको रूपमा दुर्गा भगवानको स्मरण गर्न सक्नुहुन्छ। ओम दुर्गा देव्याय नमः यो मन्त्रलाई तपाईँले 7 पटक जप गर्नुभयो भने शुभ रहन सक्ने अवस्था देखिन्छ। अब हामी मिथुन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मिथुन राशिका व्यक्तित्वहरू शरीरमा आलस्यता हुनेछन्, कार्यमा बाधा देखिन्छन्, दौडधुप बढी देखिन्छ र आजको दिन जहाँ चुनौती ती अवसरहरू प्राप्त गर्न सक्ने समय रहेका छन्। अप्ठ्यारो परिस्थितिसँग अगाडि बढ्ने प्रयास गर्नुहोला र कार्यमा अवश्य सफलता लिन सक्नुहुन्छ। खोज अनुसन्धानमा तपाईँको राम्रो हुनेछ र आन्तरिक कुराहरू पत्ता लगाउन सक्ने समय रहेको छ। सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्ने समय रहेका छन्। मिथुन राशि सवारी साधन चढ्दा चलाउँदा ख्याल गर्नुहोला। घरेसी कुनै पनि कामहरू गर्दा सतर्क भएर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छन्। मिथुन राशिको लागि आजको दिन शुभ अङ्क 8 रहेका छन्। राशिको स्वामी बुध ग्रह रहेका छन्। पहिलो रङ शुभ मानिएका छन्। उत्तर दिशा शुभ रहेका छन्। आजको दिन सहयोगी राशि कुम्भ राशि रहनेछन्। भगवान विष्णुको स्मरण गर्न सक्नुहुन्छ। ओम विष्णवे नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुनेछ र आजको दिन जप सङ्ख्या 7 रहेको छ। कर्कट राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कर्कट राशिका व्यक्तित्वहरू आज रमाइलो दिन रहेको छ। वैवाहिक जीवन राम्रो हुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध सकारात्मक रहनेछ। व्यापारमा राम्रो रहनेछ। नोकरी क्षेत्रमा राम्रो रहेको छ। परिश्रमको राम्रो मूल्याङ्कन रहनेछ। रोकिएका कामहरू बन्नेछन्। केही जिम्मेवारी वहन गर्नुपर्ने समय रहेको छ। व्यापार व्यवसायमा फड्को मार्न सक्नुहुन्छ। उपलब्धिको लागि अगाडि बढ्न सक्ने समय रहेका छन्। छोटो समयमा राम्रो प्रगति गर्न सक्ने समय रहेका छन्। त्यसैले हामी के भन्छौँ, जति पनि कर्कट राशि हुनुहुन्छ आजको दिन तपाईहरूको लागि शुभ अङ्क 7 रहेका छन्। राशिको स्वामी तपाईँको चन्द्रमा ग्रह रहेका छन्। त्यसै गरी रङ भनेको सेतो रहेको छ। शुभ दिशा पश्चिम रहेका छन्।
सहयोगी राशि भनेको मीन राशि रहेका छन्। इष्टदेवीको रूपमा माता सरस्वतीको स्मरण गर्न सक्नुहुन्छ। त्यसैगरी ओम सरस्वती दिव्याय नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन सक्ने अवस्था देखिन्छ। अब हामी सिंह राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण व्यक्तित्वहरू, प्रतिस्पर्धामा आज तपाईँको जित हासिल हुनेछन् र प्रतिष्ठा कमाउन सक्नुहुन्छ। रोकिएका कामहरू बन्नेछन्। नयाँ कामको शुभारम्भतर्फ जान सक्नुहुन्छ। आजको दिन तपाईँको लागि तपाईँका शत्रुहरूलाई पनि आफ्नो बहसमा लिन सक्ने समय रहेका छन्। विभिन्न चाहिने आफूलाई भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ। नयाँ कामको आरम्भ गर्न सक्नुहुन्छ। हिगमत गर्दा जटिल ठानिएका कामहरू पनि बन्नेछन् र स्वास्थ्यमा सुधार रहन सक्ने अवस्था देखिन्छन्। आजको दिन सिंह राशिको लागि 6 अङ्क शुभ रहेका छन्। त्यसैगरी राशिको स्वामी ग्रह तपाईँको लागि सूर्य ग्रह रहनेछन्। रङ भनेको रातो रहनेछन्। दक्षिण दिशा राम्रो रहेको छ। सहयोगी राशि मेष राशि। भगवान सूर्यको स्मरण गर्न सक्नुहुन्छ। ओम घृणी सूर्याय नमः, ओम सूर्याय नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने राम्रो हुने देखिन्छ। अब हामी कन्या राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कन्या राशिका व्यक्तित्वहरू, आजको दिन तपाईहरूको लागि धैर्यता, लगनशीलताले सफलता प्राप्त गर्न सक्नुहुन्छ। लक्ष्यमा अवश्य अगाडि बढ्न सक्ने सम्भावना रहेका छन्। आजको दिन सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेका छन्। आजको दिन तपाईँको बल होइन बुद्धिको प्रयोग गर्नुपर्छ। आफूभित्र रहेको सिप क्षमताहरू प्रस्फुटन गरेर दुनियाँलाई चकित गराउन सकिन्छ। कन्या राशि आजको दिन शरीरमा एक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने, आँटी ताकिएका कामहरू बन्ने, सकारात्मक किसिमको ऊर्जाको साथमा अगाडि बढ्न सक्ने अवस्था रहेका छन्। कन्या राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, आजको दिन तपाईँहरूको लागि विशेष नयाँ समाचारहरू प्राप्त गर्न सक्नुहुन्छ। प्रेम जीवन राम्रो रहनेछ। कन्या राशिको लागि 5 अङ्क राम्रो रहेको छ। राशिको स्वामी ग्रह बुध ग्रह रहेका छन्। रङ भनेको हरियो रहेको छ। शुभ दिशा पूर्व रहेका छन्। सहयोगी राशि वृष रहेका छन्। इष्ट देवताको रूपमा भगवान राधा कृष्णको स्मरण गर्न सक्नुहुन्छ। ओम राधा कृष्णाय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुन सक्ने अवस्था देखिन्छ। अब हामी तुला राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण तुला राशिका व्यक्तित्वहरू, आजको दिन तपाईहरूको लागि अरूको फाइदाको लागि बढी उपयोगी भइने समय रहेका छन्। परिस्थिति अनुसार अनुकूल भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। चिसो छातीसँग सम्बन्धित समस्याहरू आउन सक्छन्। हतारमा कुनै पनि काम नगर्नुहोला र आजको दिन समयको तालमेल मिलाएर अगाडि बढ्नु शुभ र राम्रो हुने देखिन्छ। केही असमझदारी भने तपाईहरूमा बढ्न सक्ने देखिन्छन्। तुला राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, आजको दिन कृषि क्षेत्रमा राम्रो रहेको छ। मातृपक्षको साथ र सहयोगले कामहरू बन्नेछन् र घरमा चाहिने भौतिक स्रोत साधन जुटाउन सक्ने समय रहेका छन्। त्यसैले घर बाहिर होइन घरभित्रको काम गर्नुहोस्। तुला राशि राम्रो हुने देखिन्छन्। तुला राशिको लागि शुभ अङ्क 4 रहेको छ। राशिको स्वामी शुक्र ग्रह, रङ भनेको सेतो रहेको छ। दिशा उत्तर दिशा राम्रो रहेका छन्। सहयोगी राशि मिथुन राशि रहेका छन्। इष्ट देवीको रूपमा पार्वती देवताको स्मरण गर्न सक्नुहुन्छ। ओम पार्वती देवताय नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो रहन सक्ने अवस्था देखिन्छ। वृश्चिक राशिको बारेमा चर्चा र परिचर्चा रहनेछ। आदरणीय सम्पूर्ण वृश्चिक राशिका व्यक्तित्वहरू, शत्रुमाथि तपाईँको जित हासिल हुनेछ। प्रतिस्पर्धामा सबैलाई हराउन सक्ने समय रहेका छन्। आजको दिन चल अचल धन सम्पत्ति कमाउन सक्ने समय रहेका छन्। मेहनतको फल राम्रो रहन सक्ने समय रहेका छन्। दीर्घकालीन फाइदायुक्त तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। पराकरमा बढ्न सक्ने समय रहेका छन्। व्यापारमा राम्रो छ। आर्थिक लाभयुक्त समय रहेका छन्। त्यसैगरी मेहनतले कार्यमा सफलता प्राप्त गर्न सक्ने सकारात्मक ऊर्जाहरू लिन सक्ने अवस्था रहेका छन्। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि दिदीबहिनीको सहयोग रहनेछ। दाजुभाइको सहयोग रहन सक्ने समय रहेका छन्। आफन्तको सहयोग रहनेछ। वृश्चिक राशिको लागि 3 अङ्क राम्रो रहेको छ। राशिको स्वामी ग्रह मङ्गल ग्रह, रङ भनेको रातो रहेको छ। पश्चिम दिशा शुभ र राम्रो मानिन्छन्। त्यसैगरी सहयोगी राशि कर्कट राशि रहनेछन् र आजको दिन इष्ट देवताको रूपमा हनुमानको तपाईँले स्मरण गर्न सक्नुहुन्छ, धेरै राम्रो हुनेछ। मन्त्र रहेको छ ओम हम हनुमते नमः। यो मन्त्रलाई तपाईँले विशेष गरेर 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। अब हामी यहाँहरूको माझमा चर्चा र परिचर्चा गर्छौँ धनु राशिको बारेमा। आदरणीय सम्पूर्ण धनु राशिका व्यक्तित्वहरू, आजको दिन तपाईँको लागि समय राम्रो रहेको छ। अरूको मुख ताक्ने होइन कि आफ्नो काम आफै गर्नुपर्ने अवस्था रहेको छ। भोलिको भरमा धेरै कामहरू बनाउन सक्नुहुन्छ। शुभचिन्तक आफन्त सबैको साथ र सहयोग लिएर अगाडि बढ्नुहोला। अध्ययनमा केही सकारात्मक ऊर्जाहरू लिन सक्नुहुन्छ। नयाँ योजनाका साथ अगाडि बढ्न सक्ने समय रहेको छ र आजको दिनमा आफ्ना कमजोरीमाथि तपाईँले सुधार गरेर अगाडि बढ्न सक्नुहुन्छ र आज निकै फाइदायुक्त समय पनि रहेका छन्। जति पनि धनु राशि हुनुहुन्छ तपाईहरूको लागि आजको दिनमा नाता कुटुम्ब आदि व्यक्तिसँग भेटघाट रहनेछ। अध्ययनमा राम्रो, प्रेम जीवन राम्रो रहेको छ। धनु राशिको लागि 2 अङ्क राम्रो, राशिको स्वामी बृहस्पति ग्रह, रङ भनेको पहेँलो रङ रहेका छन्। शुभ दिशा दक्षिण, सहयोगी राशि सिंह राशि सहयोगी राशिको रूपमा रहेका छन्। त्यसैगरी आजको इष्टदेवता भनेको भगवान शिवको स्मरण गर्न सक्नुहुन्छ। ओम नमः शिवाय यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो रहन सक्ने अवस्था देखिन्छ। अब हामी मकर राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिन विगतका लागि कार्यमा सफलता झन प्राप्त गर्ने दिन रहेको छ। नयाँ कामको प्रस्तावहरू तपाईँलाई आउनेछन्। धन मनग्गी कमाउन सक्नुहुन्छ। बिछोडिएका परिवारजन आफन्त सबैसँग भेटघाट हुनेछ। रचनात्मक कामहरू गर्न सक्नुहुन्छ। रमाइलो जमघटयुक्त स्वादिष्ट भोजनको योग बनिरहेका छन्। विगतका गल्ती कमजोरीहरूलाई सुधार गर्न सक्ने समय रहेका छन्। थप ऊर्जाशील समय रहेको छ। आँटी ताकीको कामहरू बन्न सक्ने अवस्था रहेका छन्। सकारात्मक किसिमको ऊर्जाहरूको साथमा अगाडि बढ्न सक्ने मकर राशि शुभ र राम्रो देखिन्छन्। मकर राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि वैवाहिक जीवन राम्रो, प्रेम जीवन राम्रो रहेको छ। मिठो मिठो चिजहरू खान पाउनुहुन्छ, मान सम्मान मिल्नेछ। त्यसैले भन्छौँ मकर राशि 1 अङ्क राम्रो छ। राशिको स्वामी शनि ग्रह, पूर्व दिशा तपाईँलाई राम्रो रहनेछ। सहयोगी राशि कन्या राशि हुनेछन्। चण्डिका देवीको स्मरण गर्न सक्नुहुन्छ। ओम चण्डिका देव्याय नमः यो मन्त्रलाई तपाईँले 7 पटक उच्चारण गर्नुभयो भने राम्रो र उपयुक्त रहन सक्ने अवस्था देखिन्छ। अब हामी कुम्भ राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आकस्मिक खर्च वृद्धिको समय रहेको छ। अनावश्यक आरोप लाउनेहरू सक्रिय रहनेछन् र शुभचिन्तक आफन्त पनि केही टाढा हुन सक्ने समय रहेका छन्। बाध्यात्मक परिस्थिति तपाईँको केही रहन सक्ने अवस्था रहेका छन्। खर्च अलि बढ्न सक्ने समय रहेका छन्। अनावश्यक आरोप लगाउनेहरू धेरै रहनेछन्। त्यसपछि आकस्मिक तपाईँको यात्राको सम्भावना हुने सक्ने समय रहेको छ। हतार नगर्नुहोला, केही सामान हराउने डर रहेको छ। दैनिक गरिरहेको काममा राम्रो रहेको छ। घरभन्दा बाहिर कामहरू ठिकै रहनेछन् र तपाईँको लागि चाहिँ विदेश जानेहरूको लागि राम्रो रहेको छ। विदेश गइसकेका व्यक्तित्वहरूको लागि राम्रो रहेको छ। त्यसैले कुम्भ राशि राम्रो नराम्रो दुईटै खालको अवस्था रहेका छन्। शुभ अङ्क 3 रहेका छन्। राशिको स्वामी ग्रह शनि ग्रह, ध्वासे रङ राम्रो रहेको छ। त्यसैगरी तपाईँको लागि शुभ दिशा उत्तर दिशा, सहयोगी राशि तुला राशि रहेको छ। इष्टदेवता महाकालीको स्मरण गर्न सक्नुहुन्छ। ओम महाकाली देव्याय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो रहन सक्ने अवस्था देखिन्छ। मीन राशिको बारेमा चर्चा र परिचर्चा हुन्छ। आम्दानी बढ्छ, ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ र आजको दिनमा आँटी ताकेका कामहरू बन्नेछन् र कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। केही उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ। हिजोको दिनमा विगत लामो समयदेखि लगानी गर्नुभयो, मेहनत गर्नुभयो, आज फाइदा लिन सक्ने समय रहेका छन्। छोटो समयमा राम्रो प्रगति गर्न सक्ने, नयाँ कामको अवसरहरू प्राप्त रहन सक्ने, आय आर्जनको पाटो सुखद र राम्रो रहन सक्ने जति पनि मीन राशि हुनुहुन्छ कार्यमा सफलता, उन्नति र प्रगति, आँटीको कामहरू बन्न सक्ने, सकारात्मक किसिमको ऊर्जा लिन सक्ने मीन राशि हुने व्यक्तिहरूको लागि सुखद र राम्रो अवस्था रहेका छन्। भन्छु मीन राशि हुने व्यक्ति तपाईँ उत्साहित पूर्ण तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। अध्ययनमा राम्रो प्रगति रहनेछ। सवारी साधनको सुख तपाईँलाई प्राप्त रहनेछन् र फाइदा हुने नयाँ कामको शुभारम्भ गर्न सक्ने। आजको दिन मीन राशिको लागि 2 अङ्क राम्रो रहेको छ। राशिको स्वामी बृहस्पति ग्रह, रङ भनेको तपाईँको लागि पहेँलो रहेको छ। पश्चिम दिशा शुभ रहेका छन्। सहयोगी राशि वृश्चिक राशि रहनेछन् र भगवान भनेको आज रुद्र भगवानको स्मरण गर्न सक्नुहुन्छ। ओम रुद्राय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो रहन सक्ने देखिन्छन्। आदरणीय मेषदेखि मीन राशि 12वटा राशिको व्यक्तित्वहरू आजको दिन कस्तो रहेको छ ताजा राशिफल तपाईँको माझमा प्रस्तुत गर्यौँ र पक्कै पनि हरेक दिन राशिफल, ज्योतिष, वास्तु, धर्म र संस्कारसँग सम्बन्धित जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा चिन्ह कुण्डली हेराउन चाहनुहुन्छ वाट्सएपमा सिधा म्यासेज गर्न सक्नुहुन्छ। 98478449 44095 9847844095 सिधै मोबाइलमा फोन गर्न सक्नुहुन्छ, वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ र ग्रह दशा हेराउन सक्नुहुन्छ। अब भने यहाँहरू सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। आजको दिन सुखमय बितोस्। नमस्ते, जय होस्, नमो नमः।